श्री स्वस्थानी परमेश्वराय नमः। मलाई साथ दिएर रहनुभएको छ यहाँ मेरो छोरी अमायरा भट्टराई। सबैलाई नमस्कार गरिदिनु नानु। नमस्कार। अब विविध क्षेत्रमा यति परदेशको भूमिमा रहेर पनि हामी यति साना बालबच्चाहरूलाई पनि हाम्रो धर्म संस्कार संस्कृतिहरू सिकाउन गइएन भने पछि गएर यो धर्म संस्कार संस्कृति चाहिँ हराउँदै जानेछ भन्ने हामीले पनि महसुस गरेका छौँ। र आज छोरीलाई पनि साथमा लिएर यहाँहरू सामु म श्री स्वस्थानी व्रत कथा अगाडि बढाउन गइरहेको छु। यहाँहरूले श्रवण गरिदिनुहोला। विभिन्न देशहरूबाट मलाई हेरिरहनुहुने, विभिन्न देशबाट हेरिरहनुहुने सम्पूर्ण श्रोता तथा दर्शक महानुभावहरूलाई मेरो हृदयदेखि नमन र श्री स्वस्थानी परमेश्वरीले यहाँहरूको सधैँ सधैँ कृपा गरिरहन्। मेरो यो युट्युब लाइभमा हुनुहुन्छ, फेसबुक र युट्युब लाइभमै हुनुहुन्छ हजुरहरू। हजुरहरूले यो कथा वाचनलाई अन्य महानुभावहरूलाई पनि सेयर गरिदिनु भएदेखि अन्य दर्शक तथा श्रोता महानुभावहरूले पनि सुन्नुहुने नै थियो होला। र यो मेरो फेसबुक लाइभमा रहेर हेर्नुहुने सम्पूर्ण मेरा फेसबुक मित्र साथीहरूलाई मेरो युट्युब पनि भिजिट गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र युट्युबमा गएर पनि हजुरहरूले मेरो युट्युब लाइभ देख्न सक्नुहुनेछ र युट्युब पनि भिजिट गरिदिई युट्युबमा पनि गएर मेरो च्यानललाई सब्सक्राइब गरिदिनुहोला। र यस्तै यस्तै धर्म संस्कार संस्कृतिको विषयमा लिएर यहाँहरूमाझ म उपस्थित हुने नै छु। हरिओम। अब ढिला नगरिकन यहाँहरूमाझ म कथा वाचन गर्न गइरहेको छु। अब कथा प्रारम्भ गर्नुभन्दा पहिले हजुरहरूले पनि सम्भव भएसम्म हातमा पुष्प लिएर बस्नुहोला। अब म कथालाई सुरुवात गर्न गइरहेको छु। यं ब्रह्मा वरुणेन्द्र मरुता श्वेत दिव्यै श्वेतै वेदै साङ्गपदक्रम पनि सयन्ति यं सामगा ध्यानं पश्यन्ति तत्तगतेन मनसा पश्यन्ति यं योगिनो यस्यं नं विदु सुरासुरगण देवाय तस्मै नमः। श्रीमन्दन चन्दन चर्चित जोबलोसु शुक्लाम्बर मल्लिका मालालङ्कृत कुण्ड कृत कुण्डलवा प्रविल सन्मुक्तवाली शोभिता सर्वज्ञान निधान पुस्तकधरा रुद्राक्ष मालाकर वाग्देवी वन्दना वसतु मे त्रैलोक्य माता चिरम। मुखं करोति वाचलं पङ्गुलवते गिरिं यत्कृपा तमं वन्दे परमानन्द माधवम्। नमो भगवते तस्यै व्यास समित तेजसे यस्य प्रसाद वक्ष्यामि नारायणी कथामिमां। नारायणं नमस्कृतं नरै चैव नरोत्तमं देवी सरस्वती व्यास तत जय मुदीरेत्। ओम नमः श्री स्वस्थानी परमेश्वराय नमो नमः। अथम एकादशम अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त मुनि, त्यहाँ उपरान्त सतीदेवीको प्रत्येक अङ्ग पतन भयो र महादेवले चित्त दृढ पार्न नसकी हा सती भन्दै भूमिमा ढली मूर्छा परे। निकै बेरपछि होस आएर लामो सास फेरि चित्तले सतीलाई नै सम्झी भौला जस्तै जताततै डुल्न लागे। त्यस्ता तरहले महादेव हिँडेको देखि तारकासुर दानवले आफ्ना मन्त्रीगण डाकी भन्यो, हे मन्त्री हो, हेर सतीदेवीको वियोगमा महादेव बौला जस्तै भएर हा सती भन्दै हिँडिरहेका छन्। यसै अवसरमा देवताहरूलाई युद्धमा जितेर इन्द्रको अमरावती हात ल्याउनु पर्छ। अब हामीलाई कसैले केही गर्न सक्दैन, अहिले जाउँ भनी तत्काल आफ्ना सेनाहरू अघि लगाएर सेनापति र मन्त्रीसहित दुई भई लडाइँ गर्न अमरावती गए। त्यो देखेर देवराज डराई, हे देवताहरू, अब हामी यहाँ नबसौँ, किनकि तारकासुरलाई महादेवले वरदान दिनुभएको छ। अत त्यसलाई युद्धमा कसैले पनि जित्न सक्ने छैन, बरु यहाँबाट भागौँ भनी स्वर्गबाट भागे मृगस्थलीमा आएर बसिरहे। त्यसरी देवताहरू स्वर्गबाट भागेपछि तारकासुरले अमरावतीमा अधिकार जमाई गरी स्वर्ग मर्त्य पाताल तिनै लोकको राज्य भोगेर बस्नु भयो। त्यसपछि महादेव पृथ्वी भ्रमण गर्दै मृगस्थलीमा आउनु भएर देवताहरूले देखि साष्टाङ्ग प्रणाम गरी बिन्ती चढाए, हे ईश्वर, अब हजुरसँग मृतक देह छैन, नेत्र खोलेर हेरी बक्सियोस्, पापिष्ट तारकासुरले हाम्रो अमरावती खोसेर लियो। त्यसलाई हजुरले वरदान दिनुभएको हुनाले हामी त्योसँग लड्न पनि असमर्थ भई भागेर यहाँ आएर बसेका छौँ। अब हाम्रो रक्षा गरी पापिष्ट तारकासुरको संहार गर्नुहोस्। देवताहरूको प्रार्थना सुनि महादेवले नेत्र उगारी हेर्नुभयो र सामुन्ने देवताहरूलाई देखि केही पनि उत्तर नदिई मनले उनैलाई सम्झी हा सती भन्दै त्यहाँबाट हिँड्नुभयो। महादेवको शोक गरेको देखि संसारका जति जीवात्मा छन् ती कसैले पनि सहन सकेनन्। यस्तै प्रकारले सतीको शोकमा 100 वर्ष महादेव पृथ्वी भ्रमण गरी हिँड्नुभयो। त्यसपछि एक दिन चित्त दृढ गरी महादेवले हेर्दा आफूसित सतीको शरीर छैन भनी जानी अब के गरौँ, कता जाउँ, कसरी शान्ति प्राप्त होला भनी भरिसके धैर्य धारण गरी उत्तरापन्थ तपस्या गर्न जान्छु भनी हिँडेको त चित्त दृढ हुन नसकी दक्षिणको बाटो लागि जाँदा जाँदा कर्नाटक नगरको ब्रह्मपुरमा भन्ने स्थानमा पुग्नु भएछ। त्यहाँ ऋषिहरू गङ्गा स्नान गर्न गएका रहेछन्। ऋषि पत्नीहरूले महादेवलाई त्यतैबाट जान लागेका देखि अपुसमा कुरा गर्न लागे। हे ऋषि पत्नी हो, हेर त्यो ती जान लागेका महादेव हुन्। सतीदेवी मर्नाले बौला जस्तै भएर त्यस प्रकारले हिँडिरहेका छन्। हाम्रा स्वामीहरू एक भक्त र अनेक व्रत उपवास गर्नाले दुर्लभ छन्। अत हामीहरूलाई काम भोगमा सन्तुष्ट पार्न सक्दैनन्। त्यसकारण हामी बरु यिनैका पछि लागेर जाउँ। यति सल्लाह गरी सबै ऋषि पत्नीहरू महादेवका पछि लागेर हिँडे। त्यसपछि पत्नीहरू गएको गङ्गामा स्नान गर्न गएका ऋषिहरूले थाहा पाई खोज्दै गए। निकै पर पुगेपछि बाटोमै भेटेर हे महादेव, तिमीले हाम्रा श्री किन हरण गरेर ल्यायौ भने तिनीहरूले भनेको सुनि महादेवले तिम्रा पत्नीहरू म किन हरण गरेर ल्याउँथे भनी उत्तर दिनुभयो। अब ऋषिहरूले ती तिम्रा पछि लागेर आएका को को हुन् त भनी सोधे। अनि महादेवले पछिल्तिर फर्केर हेर्दा ऋषि पत्नीहरूलाई देखेर यिनीहरूलाई मैले त ल्याएको होइन, कुनी किन पछि लागेर आएछन् भन्नुभयो। अनि रिसाएका ती ऋषिहरूले हे महादेव, हाम्रा पत्नीहरू तिम्रो लिङ्ग देखेर पछि पछि आएका हुन्, अत तिम्रो त्यो लिङ्ग पतन होस् भनी श्राप दिए। तिनीहरूको श्रापले तत्काल शिवको लिङ्ग पतन भयो र त्यसैबाट एउटा ज्योतिर्लिङ्ग प्रकट भएर सम्पूर्ण ब्राह्मण ढाक्न लाग्यो। त्यो देखेर देवता, यक्ष, गन्धर्व, किन्नर आदि श्री विष्णु भगवानका आँख पुगे बिन्ती गरे, हे ईश्वर, महादेवको ज्योतिर्लिङ्ग उत्पन्न भएर समस्त ब्राह्मण ढाक्न लाग्यो। सोही कुरा बिन्ती गर्न आएका हौँ। अब जे गर्नु पर्ने हो तत्काल गर्नु पर्यो। देवताहरूको त्यस्तो प्रार्थना सुन्न साथ भगवान विष्णु तत्काल पुगी त्यो ज्योतिर्लिङ्गलाई अङ्कमाला गर्न साथ ज्योतिर्लिङ्ग साम्य भयो। त्यो देखेर समस्त देवता, यक्ष, नाग, गन्धर्व र किन्नर आदिले विष्णु भगवानको अनेक प्रकारले स्तुति गरी आफ्ना आश्रममा गए। अनि त्यही लिङ्गबाट प्रकट भई महादेवले ती ऋषिहरूलाई भन्नुभयो, हे ऋषिहरू हो, म निर्दोषलाई व्यर्थमा श्राप दियो, अत तिमीहरूको पनि वाक्य शुद्ध नहोस् र ब्राह्मणीहरू पनि एकपति मानेर बस्न नसकुन्। यति भनी उत्तरापन्थ गई काम, क्रोध, लोभ, मोह छाडी सम्पूर्ण इन्द्रियादि बाँधी परम ब्रह्मा आफ्ना तिनै नयन मिलाई बडो कष्टपूर्वक तपस्या गर्न लाग्नुभयो। इति श्री स्कन्द कुमार केदारखण्डे माघ महात्म्य कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरी व्रत कथायम इन्द्रादि देवता मृगस्थली गमनम एकादशम अध्याय। हरि ओम नमः, ओम नमः शिवाय, ओम नमः शिवाय। अब विश्राम गर्दै भोलि पनि यही समयमा यहाँहरूमाझ म उपस्थित हुने छु भन्दै अब बिदा लिने बेला भएको छ। अब बिदा लिनु अघि हामी एउटा मन्त्रोच्चारण गर्छौँ। यहाँहरूलाई पनि सम्भव भएसम्म यहाँहरू पनि मन्त्रोच्चारणमा मसँगै साथ दिनुहुनेछ भन्ने मैले आश लिएको छु। उपयन्तु मङ्गल सकरन जगन मङ्गलाय श्रीमान दिनकरण किरण निवेश नवन्य लीन नवीन निक्षण कृष्ण काल्य वरन्त्यु परन्त्यु पृथ्वी शल्यशालिनी देशो चो वरति ब्राह्मण सन्तु निर्भया अपुत्रा पौत्रिण सन्तु पौत्रिण सन्तु पौत्रिण निर्धना सदना सन्तु जीवन्तु शरदा शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि पश्यन्ति तत्र यत्राच्युतो राकथा प्रसङ्ग। या कुन्देन्दु सारारधवला या शुभ्रवर्तावृता या वीणदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्म चतुर्भुज शङ्कर प्रवृद्धै सदा वन्दिता सामा पातु सरस्वती भगवती निश्चयजड्यापा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभाव करोमि य सकलं परस्मै नारायण समर्पयं तत्। श्री स्वस्थानी देवार्पणमस्तु। यति भनिसकेपछि अघि हजुरहरूले लिनुभएको पुष्पलाई पुस्तकमा चढाइदिनु, अर्थात् आफूले लिएको पुष्पलाई कुनै पनि क्षेत्रमा राखी श्री स्वस्थानी मातेश्वरीलाई मनमनै लिई आफ्नो मनोकामना जे छ त्यो मनोकामना पूर्ण होस् भनी सम्झनुहोला। हवस् त, यहाँहरूमाझ मैले आज यति नै कथा वाचन गरेँ। यहाँहरूमाझ मेरो कथामा यहाँहरू कति मन्त्रमुग्ध हुनुभयो, कति यहाँहरू चाहिँ मेरो कथालाई सुन्नुभयो। यही विषयवस्तु अब भोलि हामी दोस्रो कथा लिएर यही समयमा उपस्थित हुने नै छौँ भन्दै यहाँहरूमाझ बिदा हुने बेला भएको छ। सम्पूर्ण श्रोतागणहरू माझ म बिदा लिन्छु। हवस् त, धन्यवाद।